येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। परमेश्वर भला परमप्रभु, दयालु परमप्रभु र कृपालु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र सधैँ झैँ आज पनि म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। यदि पहिलो पटक कसैले पनि हामीलाई सुन्दै हुनुहुन्छ भने म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम तपाईँको जीवनमा अत्यन्तै छ र तपाईँ जुन कुनै अवस्थामा भए पनि परमेश्वरले तपाईँलाई निगाह गर्नुहुन्छ र उहाँको अनुग्रह तपाईँको साथमा छ भन्ने कुरा कहिल्यै नबिर्सिनुहोस्। आज तपाईँ निराशामा हुनुहुन्छ, आशाविहीन अवस्थामा हुनुहुन्छ, मरुभूमिमा भएर हिँड्दै हुनुहुन्छ, तपाईँको जीवनमा अर्थहीन जस्तो तपाईँलाई लागेको छ भने पनि नातिनुहोस्, उहाँ तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई निराशा हुनुपर्ने कुनै पनि जरुरी छैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हो, हामी मानिसहरूलाई आशा नआउन सक्छ, निराश हुन सक्छौँ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आज जुन वचन परमेश्वरले दिनुभएको छ पवित्र आत्माबाट, यो वचन अति नै महत्त्वपूर्ण वचन छ, किनभने हामी हरेक विश्वासी जीवनमा गर्नुपर्ने यो पहिलो र थाहा पाउनुपर्ने अति नै महत्त्वपूर्ण कुरा हो। र यो साधारण कुरा छ, यो हामीले धेरै पटक सुनिरहेको कुरा छ, तर यो कुराबाट नै हाम्रो जीवन उचाल्ने, परमेश्वरले हामीलाई अनुग्रह गर्ने कुरा हाम्रो जीवनमा हुन आउँदछ। यो कस्तो कुरा हो भनेर तपाईँलाई अचम्म लाग्ला। यो कुरा के हो भने हामीले सबै कुराहरू भन्दा माथि परमेश्वरलाई राख्न सिक्नुपर्छ। परमेश्वरलाई हामीले सबै कुरा भन्दा माथि राख्न सिक्नुपर्छ। यसरी भन्दा अझै तपाईँले अझै राम्रोसँग बुझ्नुहोला। जब हामी विश्वास गर्छौँ ख्रीष्ट येशूका हामी छोराछोरी हुन्छौँ, हामी त्रिएक परमेश्वरको छोराछोरी हुन्छौँ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण र पहिलो बुझ्नुपर्ने कुरा के छ भने हामीले परमेश्वरलाई हरेक कुराभन्दा माथि राख्न सिक्नुपर्छ। आज हामी विश्वासीहरूको जीवनमा यो कुरा एकदमै हामीले नबुझी नहुने कुरा हो, न नगरी नहुने कुरा हो। तपाईँले तपाईँको जीवनमा कति कुराहरू नभएको यदि देख्नुहुन्छ भने त्यहाँनिर तपाईँले प्रश्न चिन्ह गर्नुपर्ने जरुरी छ, के मैले परमेश्वरलाई सबैभन्दा माथि राखेको छु? मेरो जीवनमा सबैभन्दा पहिलो र सबैभन्दा माथि, सबै कुराभन्दा माथि परमेश्वर आउनुहुन्छ। चाहे मेरो जीवनमा कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्या आओस्, तर परमेश्वर सधैँ सधैँ मेरो जीवनमा माथि हुनुहुन्छ। हबक्कुकले भनेको जस्तै उनले त्यहाँनिर हबक्कुकको पुस्तकमा लेखेको छ कि चाहे दागको बोटमा फल फलोस् या नफलोस्, चाहे मेरो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, मर्नु परे तापनि, बाँच्नु परे तापनि, हाँस्नु परे तापनि परमेश्वरमा म सधैँ धन्यवादी हुनेछु र परमेश्वर नै सबैभन्दा मेरो लागि माथि हुनुहुन्छ। यो कुराले के देखाउँछ भने उनले परमेश्वरलाई सबैभन्दा माथि राखेको कुरा हामीले देख्न सक्छौँ। आफ्नो जीवनको परिस्थितिभन्दा माथि परमेश्वरलाई राख्नुहोस्। तपाईँको निराशा, तपाईँको जीवनको रोग, तपाईँको जीवनमा भएका सबै यावत थोकहरू भन्दा परमप्रभु माथि हुनुहुन्छ। जब तपाईँले यो कार्य गर्नुहुन्छ नि, तपाईँको जीवनमा अचम्मको कुराहरू हुन सुरु गर्छ। मैले यो वचन बोल्दा बोल्दै अब्राहमको कुरा मलाई परमेश्वरले देखाउनुहुन्छ कि अब्राहमले परमेश्वरलाई सबैभन्दा माथि राखेका थिए। त्यसैले त परमेश्वरले जब उनलाई भन्नुभयो कि आफ्नो एकलौटी पुत्रलाई मेरो निम्ति बलि चढाऊ भन्दा, अनि उनले परमेश्वरलाई हरेक कुराभन्दा माथि राखिएको कारण त्यो आज्ञा पालन गर्न सके। हो, परमेश्वरले त्यहाँनिर थुमा जुटाउनु भयो, भेडा जुटाउनु भयो, इसहाकलाई बलि हुन दिनु भएन। यो परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह थियो कि परमप्रभुलाई केवल हेर्नु थियो कि अब्राहमले सबैभन्दा माथि मलाई राख्छन् कि राख्दैनन्। एउटा ट्रायल थियो अब्राहमको, जुन कुरा उनले पास गरेका छन् र परमेश्वरलाई सबैभन्दा माथि राखिएको कुरा देख्न सकिन्छ। आज हाम्रो जीवनमा सानो पनि केही चिन्ता, सानो फिक्री आयो भने परमेश्वरभन्दा ठुलो त्यो कुरा हाम्रो लागि भइहाल्छ अनि हामीले परमेश्वरलाई दोष लगाउन सुरु गर्छौँ। परमेश्वरप्रति हाम्रो हृदय अमिलो हुन सुरु गर्छ। किन मेरो जीवनमा यस्तो परिस्थितिहरू आयो भनेर हामीले प्रश्न गर्छौँ। हबक्कुकको अघि मैले उदाहरण दिएँ, उनले त्यहाँनिर लेखेका छन्, चाहे जस्तो परिस्थितिमा पनि म परमेश्वरलाई सबैभन्दा माथि राख्नेछु। राजा दाउदको जीवनमा हामीले हेर्ने हो भने परमेश्वरलाई सबैभन्दा माथि राखिएको कुरा हामी देख्न सक्छौँ। योसेफको जीवनमा त्यही उदाहरण छ। उनको जीवनमा ठुला ठुला घटनाहरू आए, तर उनले कहिल्यै परमेश्वरसँग गनगन गरेनन्, कहिल्यै पनि यो कुरा भनेनन् कि परमेश्वर किन मेरो जीवनमा यस्तो कुराहरू आयो, किनभने परमप्रभुलाई सबैभन्दा माथि राख्न जरुरी छ। केमा तपाईँको भरोसा छ? केमा तपाईँको आशा छ? आज तपाईँले कुन कुरामा भरोसा गर्नुभएको छ? तपाईँको बल, तपाईँको धन सम्पत्ति, तपाईँको नाता गोता, कुटुम्ब, तपाईँको खानदान या परमेश्वरमा? परमप्रभुलाई सबैभन्दा माथि राख्नुभयो भने परमेश्वरको निगाह तपाईँको जीवनमा बग्न सुरु हुन्छ। यदि हामीले बाइबलमा धेरै व्यक्तिहरूको उदाहरण दियो भने किन उनीहरूको जीवनमा आश्चर्य कामहरू भयो, किन उनीहरूको जीवनमा अचम्मको निगाहहरू बग्यो, किन परमेश्वरको अनुग्रह अचम्मको तरिकाले उनीहरूको जीवनमा भयो? किनभने उहाँहरूले परमेश्वरलाई सबैभन्दा माथि राख्नुभयो, सबै कुराभन्दा। राजा दाउदको यदि उदाहरण दियो भने राजा दाउदसँग धन सम्पत्ति, उहाँ राजा हुनुहुन्थ्यो, सबै रथदेखि लिएर सेनाहरू सबै कुरा थिए, तर त्योभन्दा माथि परमेश्वरलाई राख्नुभयो र उहाँको जीवनमा परमप्रभुको निगाह बग्दै गयो। दानियललाई हेऱ्यो भने परमेश्वरलाई सबैभन्दा माथि राखेको कारणले त उहाँको जीवनमा आश्चर्य काम भयो। त्यहाँनिर सिंहको खोरभित्र पस्दा पनि त्यो सिंहले कुनै पनि कुरा गर्न सकेन। किन? किनभने परमेश्वर सबैभन्दा माथि हुनुहुन्थ्यो। परमेश्वरको प्रेमलाई सबैभन्दा माथि राखेको कारण जुन कुरा राजाले आज्ञा गरेको थिए त्यो आज्ञाभन्दा पनि माथि, राजाभन्दा पनि माथि परमेश्वर हुनुहुन्थ्यो। उनले दानियलले 3 पटक प्रार्थना गर्न छोडेनन्। दण्डवत गर्ने केवल म परमेश्वरलाई मात्रै गर्छु भन्ने कुरा त्यहाँनिर बुझाए। त्यसको लागि उनलाई मृत्युको सजाय दिनको लागि सिंहको खोरभित्र पसाइयो, तर परमेश्वरलाई सबैभन्दा माथि राखिएको कारण परमेश्वरले त्यो आपदबाट, त्यो विपदबाट जोगाउनु भयो। देख्दै हुनुहुन्छ, जब हामीले परमेश्वरलाई सबैभन्दा माथि राख्छौँ नि, उहाँको निगाह आफै बग्दै जान्छ। कति विश्वासीहरूले यस्तो किसिमको कुराहरू गर्नुहुन्छ, यस्तो किसिमको उहाँहरूको जीवनमा लाग्न सक्छ, मेरो जीवनभन्दा त्यो फलानु विश्वासीको जीवनमा किन अनुग्रह छ? याद गर्नुहोस्, पक्कै पनि त्यो विश्वासीले परमेश्वरलाई सबैभन्दा माथि राखेको छ। उनको जब तपाईँले देख्नुहुन्छ कुनै अगुवाको जीवनमा परमेश्वरको अचम्मको निगाह, त्यो बेलामा तपाईँले बुझ्नुपर्छ कि त्यो व्यक्तिले सबै कुराभन्दा माथि परमेश्वरलाई राख्छ। मेरो जीवनमा ठुला ठुला घटनाहरू भएका छन्, ठुलो ठुलो मेरो जीवनमा रोगहरू आएको छ, तर परमेश्वरलाई जब मैले सबैभन्दा माथि राख्न सिकेँ नि, कुनै पनि कुराले मलाई थिचेर राख्न सकेको छैन। परमेश्वरको अचम्मको निगाहले मलाई चङ्गाई दिएको छ। मेरो जीवनमा अचम्मको शान्ति परमप्रभुले पठाउनु भएको छ। परमेश्वरको त्यो निगाहलाई तपाईँले बुझ्ने मौका पाउनुहुन्छ जब तपाईँले परमेश्वरलाई सबैभन्दा माथि राख्न सिक्नुहुन्छ। यो कुरा एउटा ठुलो रहस्य, यो कुरा एउटा सिक्रेट होइन, तर यो कुरालाई म रहस्य यसकारण भन्छु किनभने परमेश्वरको यो रहस्य जब हामीले बुझ्छौँ नि, तपाईँको जीवनमा कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्दैन, तपाईँको विश्वासलाई हल्लाउन सक्दैन, तपाईँको जीवनलाई हल्लाउन सक्दैन। आज सानो सानो कुराले पनि किन हाम्रो विश्वासलाई हल्लाउँछ? किनभने यही कुरा हामीले गर्न सिकेको छैनौँ। यति कुरा तपाईँले गर्नुहोस् अनि परमेश्वरको निगाह तपाईँको जीवनमा बगेको तपाईँले देख्न सक्नुहुन्छ। परमेश्वरको वचन हितोपदेश 3:6 यसरी लेखिएको छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। सबै कुरामा माथि परमप्रभुलाई राख्नुभयो भने परमेश्वरले तपाईँको मार्गलाई पनि अत्यन्तै अनुग्रहमा र निगाहमा तपाईँलाई सहायता गर्नुहुनेछ। त्यस्तै गरेर परमेश्वरको वचन मत्तीको 6:33 हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हर कुरामा परमेश्वरलाई सबैभन्दा माथि राख्नुभयो भने तपाईँको जीवनमा अरू किसिमका अनगिन्ती आशिषहरू थपिँदै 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 जानेछ। यो कुरा हरेक विश्वासीले बुझ्नुपर्छ। जुन दिन तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, त्रिएक परमेश्वरलाई आफ्नो जीवन दिनुहुन्छ, यो कुरालाई बुझ्नुहोस्। परमप्रभुलाई पहिलो स्थानमा राख्नुहोस्। शद्रक, मेशक, अबेदनगोले पहिलो स्थानमा परमप्रभुलाई सबै कुराभन्दा माथि राखेको कारण आगोको भट्टीभित्र उनीहरूलाई हालिँदा पनि त्यहाँनिर परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह उनीहरूको जीवनमा बग्यो। यो कुराले हामीले बुझ्नुपर्छ कि जब हाम्रो जीवनमा सबै थोकभन्दा परमेश्वरलाई माथि राख्छौँ, परमेश्वरले हाम्रो जीवनमा अचम्म अचम्मको निगाह बग्दै जान्छ। तपाईँ कुनै पनि परिस्थितिले हल्लिनुहुन्न। याद गर्नुहोस् त, आगोको भट्टी अगाडि तयार छ, त्यहाँनिर मार्नैनको निम्ति आफू तयार हुनु परेको छ, तर त्यो बल, त्यो शक्ति कहाँबाट आयो होला? परमेश्वरबाट। कसरी आयो? किनभने उनीहरूले परमेश्वरलाई सबै थोकभन्दा माथि राखे। आफ्नो शरीर, आफ्नो प्राण, आफ्नो जीवनभन्दा पनि माथि परमेश्वरलाई राखेको कारण परमप्रभुले त्यो कुरा देख्नुभयो अनि निगाह त्यहाँ बग्यो, अनुग्रह त्यहाँ बग्यो, परमेश्वरको सुरक्षा आयो, स्वर्गदूतहरू आफै आएर उनीहरूलाई रक्षा गरे। के तपाईँको जीवनमा यस्तै आश्चर्य काम, यस्तै किसिमको निगाह बगेको तपाईँ चाहनुहुन्न र? हामी हरेकले चाहन्छौँ, हो, हामी हरेकले चाहन्छौँ, तर हाम्रो जीवनमा त्यो पाउनको निम्ति हामीले गर्नुपर्ने कुराहरू हामीले गर्न सक्दैनौँ। हरेक विश्वासीले पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा यो हो कि हामीले हरेक कुराभन्दा माथि परमेश्वरलाई राख्नुपर्छ। तपाईँको पढाइ, तपाईँको धन सम्पत्ति, तपाईँको बालबच्चा, तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको काम, ती सबै कुरा माथि परमप्रभु आउनुहुन्छ। जब सबै कुराभन्दा माथि परमेश्वरलाई राख्न सिक्नुहुन्छ अनि सबै थोक तपाईँलाई थपिँदै जानेछ भनेको तपाईँको परिवारमा आशिष, तपाईँको काममा आशिष, तपाईँको व्यापारमा अनुग्रह, तपाईँको सेवकाईमा परमेश्वरको छुवाई, तपाईँको जीवनमा परमेश्वरको निगाह, तपाईँको दुःख कष्ट चिन्ता फिक्री रोगमा परमेश्वरको अनुग्रह हुन सुरु हुन्छ। जुन परिस्थिति दागको बोटमा फल फले तापनि नफले तापनि, भेडा बाख्रा भए तापनि नभए तापनि, तपाईँ त्यो परिस्थितिमा पनि अचम्मको शान्तिले तपाईँलाई ढाक्नेछ। समझले भ्याउनै नसक्ने शान्तिले तपाईँलाई ढाक्नेछ र तपाईँले भन्नुहुन्छ कहाँबाट यो सबै शान्ति आएको छ। तपाईँ दङ्ग पर्नुहुन्छ र तपाईँले बुझ्नुहुन्छ कि तपाईँको जीवनमा जुन दिनबाट तपाईँले परमेश्वरलाई सबैभन्दा माथि राख्न सिक्नुहुन्छ नि, तपाईँको जीवनमा अचम्म अचम्मका कार्य हुन्छन्। तपाईँ दुःखमा पनि तपाईँ हाँस्न सिक्नुहुन्छ, तपाईँले त्यो रहस्य पाउनुहुन्छ। दुखी हुँदा पनि आनन्दित हुने रहस्य तपाईँको जीवनमा आउँछ। पावलको जीवनमा हेर्नुभयो भने कति गाह्रो परिस्थिति थियो, तर किन सधैँ उहाँको जीवनमा आनन्द थियो? किनभने उहाँले परमेश्वरलाई नै सबैभन्दा माथि राख्नुभयो। र जब परमेश्वरलाई सबैभन्दा माथि राख्नुभयो, कहाँ संसारको जेलले, पिटाइले, थुकाइले, मान्छेको घृणाले, मान्छेको ती सबै भनाइले कुनै पनि कुरामा उहाँलाई गाह्रो परिस्थिति आएन। हो, गाह्रो परिस्थिति थियो, तर शान्ति, आनन्द आयो। किन? किनभने परमेश्वर सबैभन्दा माथि भएको कारण परमेश्वरको निगाह, परमेश्वरको त्यो अचम्म भ्याउनै नसक्ने शान्तिले उहाँलाई ढाकेको थियो। आज हाम्रो जीवनमा पनि त्यही कुरा हुन सक्छ, तर तपाईँले यो सूत्रलाई, यो कुरालाई बुझ्नुपर्छ कि सबैभन्दा माथि परमेश्वरलाई राख्न सिक्नुपर्छ। यदि आजको वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस् कि म मेरो जीवनमा परमेश्वरलाई सबै कुराभन्दा माथि राख्नेछु। आमेन। यसपछि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ, तर त्योभन्दा अघि हामी आराधनामा जानेछौँ। आराधना गर्दा परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ भन्ने कुरा याद गर्दै आराधना गर्नुहोस्। तपाईँका दुवै हातहरू आफै स्वर्गतिर उचालिनेछन्, तपाईँका आँसुहरू बग्न सुरु हुनेछ, तपाईँको जीवन परिवर्तन हुनेछ, तपाईँको प्रार्थनाको जीवन परिवर्तन हुनेछ, तपाईँको सोचाइ, तपाईँको विचार र तपाईँको हरेक कुरा परिवर्तन हुन सुरु हुनेछ। आमेन। आउनुहोस् हामी आराधना गरौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
हुन्छ, यो आराधनापछि र परमेश्वरले दिनुभएको यो वचनपछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर, आजको बिहानी हामी अनुग्रह र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस् जोसँग पनि आज समस्या छ। परमप्रभु, बोझा ल्याएर हिँड्नु भएको छ, रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ। हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजय, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाँझा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु, घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।